अपराधी ठहरेका व्यक्तिहरू जनताको नजरमा प्रिय हुन सक्छन्।
नैतिकता आज विद्यालयको नभएर समाजको चुनौती हो।
Corruption adversely affects each and every sectors of the country.
Peace is not achieved through any sort of ideology. This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते। लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ।
हामी आजको यस प्रथम कम्पिटिसन राउन्ड समूह 1 कक्षा 7, 8 र 9 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 11 प्रतिस्पर्धीहरूलाई अडिसन राउन्डबाट छनौट गरेका छौँ।
आजको विषय रहेको छ विद्यालय स्तरको पाठ्यक्रममा संस्कृत विषय अनिवार्य गर्नुपर्छ।
यस प्रथम कम्पिटिसन राउन्डका लागि हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ।
त्यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ सुश्री अनिता सिलवाल। उहाँ अहिले ह्याबिट्याट फर ह्युम्यानिटी नेपालमा कार्यक्रम अधिकृत हुनुहुन्छ।
हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री निरञ्जन अधिकारी, उहाँ सञ्चारकर्मी हुनुहुन्छ।
कक्षा 7, 8, 9 का प्रतिस्पर्धीहरूलाई पक्ष र विपक्षमा विभाजित गरिएको छ।
हाम्रो राष्ट्रिय भाषा नेपाली संस्कृतबाट उत्पन्न भएको हो र हाम्रो अहिलेको 21औँ शताब्दीमा पुर्खाहरूले गरेको पुर्खाहरूको पहिचान र कामले ठुलो भूमिका निर्वाह गरेको छ। संस्कृत भाषा पुर्खाहरूले जोगाइआएको भाषा हो। यो भाषा हाम्रो पुर्खौली मान्यता मात्र नभई हाम्रो धन पनि हो। रामायण, महाभारत जस्ता धार्मिक ग्रन्थहरूमा कति महत्त्वपूर्ण र राम्रा कुराहरू लेखेका छन्। तर आजकलका विद्यार्थीहरूलाई संस्कृत भाषा नपढाइएको कारणले उनीहरूले यी ग्रन्थहरू पनि पढ्न सक्दैनन्। मेरो विपक्षी मित्रले भन्नुहोला कि अहिलेको युगमा हामीले संस्कृत भाषा मात्र पढेर काम छैन। तर म तपाईँलाई एक प्रश्न गर्न चाहन्छु। यदि हामी अहिले कुन भाषामा बोलिरहेका छौँ त? के हामी अङ्ग्रेजीमा बोलिरहेका छौँ? हामी त अहिले नेपालीमा नै बोलिरहेका छौँ नि। यदि हामीले संस्कृत भाषाको महत्त्व बुझेनौँ भने हाम्रो यो नेपाली भाषा पनि लोप हुँदै जानेछ। तसर्थ मलाई लाग्छ कि यदि आउने पिँढीहरूलाई हाम्रो संस्कृतिको बारेमा शिक्षा दिनका लागि विद्यालय स्तरको पाठ्यक्रममा संस्कृत भाषा अनिवार्य गराउनुपर्छ। धन्यवाद।
विद्यालय भनेको विद्याको जननी हो, ज्ञानको ज्योति हो, चेतनाको पुञ्ज हो, सुसंस्कृत जीवन पद्धतिको आधार स्तम्भ हो। उदाउँदो सूर्यले जसरी अन्धकारलाई हटाउँदै उज्यालोतर्फ डोर्याउँछ, त्यसै गरी विद्यालयको शिक्षाले मानिसलाई सत्मार्ग र उज्यालो भविष्यतर्फ डोर्याइरहेको हुन्छ। त्यसैले विद्यालयको शिक्षा भनेको त जनबोलीमा आधारित हुनुपर्छ, सबैले बुझ्ने हुनुपर्छ, सबैको मन छुने हुनुपर्दछ। तर संस्कृत भाषा धातुमा आधारित भाषा भएको हुनाले यो आफैमा बुझ्न र बुझाउन कठिन र जटिल रहेको छ। त्यसैले यस्तो कठिन र जटिल भाषालाई विद्यालय स्तरमा अनिवार्य गराउँदा कलिला मन मस्तिष्कका उदीयमान प्रतिभाहरूको पठन पाठनमा अवरोध सिर्जना हुन्छ र उनीहरूको प्रतिभा कुण्ठित पनि रहन्छ। मेरो पूर्व वक्ता मित्रले संस्कृत भाषालाई अनिवार्य गराउनुपर्छ भनी वकालत त गर्नुभयो, तर त्यही विषयमा उहाँ संस्कृत भाषामा किन बोल्नु भएन त? किनकि उहाँलाई त्यो भाषा कठिन र जटिल लागेको थियो। त्यसै गरी उहाँले भन्न खोज्नु भएको थियो कि संस्कृत भाषा अनिवार्य गराएमा संस्कृतिको जगेडा हुन्छ, अन्त देशले विकास गर्छ, समाज सुधारिन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। कसरी समाज सुध्रिन्छ त? कसरी देशले विकास गर्छ? देश विकास हुनको लागि त विद्यालयमा जीवनोपयोगी ज्ञान दिनुपर्दछ। तर संस्कृत भाषा के यो जीवनोपयोगी छ? के यो जीवनमुखी छ? के यसले व्यवहारिक ज्ञान दिन्छ? के यसले देशको अर्थतन्त्रमा टेवा पुर्याउन सक्दछ? अवश्य नै सक्दैन। त्यसैले यस्तो मृत्यु व्यक्तिको मात्र आह्वान गर्ने स्वर्ण संस्कारमा मात्र सीमित संस्कृत भाषालाई अनिवार्य गराउन त कदाचित मिल्दै मिल्दैन। न त यसले मानव जातिको नि विकास गर्न सक्दछ, न त देशको नि विकास गर्न सक्दछ। अझ एउटा उक्ति पनि छ नि, युगको उर्दी माने पो त मानिस छ त्यो मानिस भन्छ। त्यसैले अहिलेको युगले के मागिरहेको छ त? अहिलेको युगले विश्वव्यापीकृत भाषालाई अँगालेर अगाडि बढ्नु भन्न खोजिरहेको छ, न कि लोप भइसकेको मृत भाषा जस्तो संस्कृत भाषालाई अनिवार्य बनाउन खोजिरहेको छ। त्यसै गरी अझ नेपाल जस्तो धर्मनिरपेक्ष र भाषिक स्वतन्त्रता भएको राष्ट्रमा यस्ता यस्ती जुन पाए त्यही लोप भइसकेको भाषाले संस्कृत भाषा जस्ता भाषालाई अनिवार्य गराउनु त्यो एउटा अभिशाप पनि मान्न सकिन्छ। र त्यसैले संस्कृतिको मात्र जगेर्ना गर्ने भने यसलाई अनिवार्य किन गराउनु त? यसलाई मात्र ऐच्छिक रूपमा मात्र सीमितसम्म गर्न सकिन्छ, तर यसलाई अनिवार्य चाहिँ कदाचित गर्न मिल्दै मिल्दैन, किनकि यसले न त मानव जातिको विकास गर्दछ न त समाजलाई अगाडि सही दिशामा अगाडि बढाइरहेको हुन्छ। र यति भन्दै संस्कृत भाषालाई अनिवार्य बनाउनु हुँदै हुँदैन, कदाचित मिल्दै मिल्दैन भन्दै यस कार्यक्रमलाई बिदा हुन चाहन्छु र यस कार्यक्रमबाट आफ्ना केही वाक्यहरूमा बिट मार्न चाहन्छु। जय शिक्षा, जय नेपाल।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्। मानव जीवनको सृष्टिसँगै संस्कृत भाषाको उत्पत्ति भएको छ। संस्कृत भाषा भनेको अहिलेसम्म संसारमा जति पनि भाषा छन् ती भाषा उत्पत्ति गराउने भाषा हो। संस्कृतले नैतिकता, मर्यादा, आदर्श र लालित्यतर्फ लैजान सधैँ अभिप्रेरित गरिरहन्छ। विकासका लागि विद्या र विद्या आर्जनका लागि वेद आवश्यक भएझैँ वेद अध्ययनका लागि संस्कृत भाषा आवश्यक पर्दछ। त्यसैले यसलाई जोगाउनु र यसको प्रचार प्रसार गर्नु हामी विद्यार्थीको कर्तव्य हो। झिङ्गाको सरापले दिङ्गो मर्दैन भनेसरी कोहीले संस्कृत भाषाप्रति व्यङ्ग्य गर्दैमा यो भाषा कमजोर हुँदैन। अर्कोतर्फ हाम्रा विपक्षी मित्रले प्रश्न गर्नुहोला कि संस्कृत भाषाको माध्यमबाट कसरी आफ्नो र देशको मान राख्ने। संस्कृतका महाकवि कालिदास र आदिकवि वाल्मीकि झैँ रचना गरेर बालबालिकाहरू आफ्नो र देशको इज्जत संस्कृत भाषाको माध्यमबाट राख्न समर्थ हुन्छन्। त्यसैले यदि आजै विद्यालयको पाठ्यक्रममा संस्कृत विषयको पढाइ अनिवार्य गरियो भने नेपाली भाषाको उन्नति र संस्कृत भाषाको जगेर्ना हुने थियो। अन्त्यमा यी विचारहरूलाई केलाउँदा आजको सन्दर्भमा विद्यालयको पाठ्यक्रममा संस्कृत भाषा अनिवार्य गर्नुपर्छ भन्दै जयतु संस्कृतमका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार। अहिलेको युगमा संस्कृत एक मृत भाषा हो जसको प्रयोग करिब शून्य भइसक्यो। यो न त बोलीचालीमा प्रयोग हुन्छ न त विज्ञान प्रविधिमा नै प्रयोग हुन्छ। यस्तो भाषा पढाएर के हामी विद्यार्थीहरूको समयको बर्बादी र अनिश्चित भविष्य बनाउन चाहन्छौँ? पक्कै पनि चाहँदैनौँ। अहिलेको युग भनेको विज्ञान, प्रविधि, पेसा र व्यवसायको युग हो र कुनै पनि विज्ञान र प्रविधिमा संस्कृत प्रयोग गरिएको पाइँदैन। अहिलेको संसार भनेको विश्वव्यापी संसार हो जहाँ भाषाको माध्यम अङ्ग्रेजी हो। अङ्ग्रेजी नै सर्वव्यापी भाषा हो। यस्तो अवस्थामा संस्कृत भाषा अनिवार्य गराउनु विद्यार्थीको लागि केवल धोका साबित हो। अर्को शब्दमा भन्ने हो भने संस्कृत नारी दमनलाई प्रोत्साहन गर्ने साहित्यिक भाषा हो। हिजोको रामायणलाई नै हेरौँ जहाँ सीतालाई दोषी बनाई अग्निमा होमिएको छ। महाभारतमा द्रौपदीलाई पाँच पाण्डवकी पत्नी बनाइएको छ। स्वस्थानी हेर्ने हो भने नारीलाई जनावरको व्यवहार गरिएको छ। अब आफै सोच्नुहोस्, के संस्कृत विद्यार्थीहरूलाई पढ्न लगाउनु पर्छ? विद्यार्थीको पाठ्यक्रम समय सापेक्ष हुनुपर्छ जसले उनीहरूलाई आत्मनिर्भर बनाउन सकोस्। के संस्कृत पढेर हामी विद्यार्थीहरू विश्व सञ्चार गर्न सक्छौँ? मेरा विपक्षी मित्रले भन्नुहोला कि संस्कृत विषय अनिवार्य गराउनुपर्छ, तर के हामी विद्यार्थी विज्ञान र प्रविधिलाई संस्कृतमा ढाल्न सक्छौँ? के संस्कृत जीविकोपार्जनको माध्यम बन्न सक्छ? के विश्वमा प्रतिस्पर्धा गर्ने भाषा संस्कृत हो? के संस्कृत पढेर धोती पाटा कस्ने पुजारी बन्ने चाहना हामी विद्यार्थीहरूको छ? छैन। त्यसैले संस्कृत जस्तो मृत भाषा अनिवार्य गराउँदा विद्यार्थीहरूको समय खेर जानुको सट्टा अरू केही हुँदैन। संस्कृत पढ्ने जति समय हामीले अरू कुरा पढ्न लगाए भने हामीलाई धेरै फाइदा हुन्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार। विद्यालयको पाठ्यक्रममा नैतिक शिक्षाको आधार बलियो बनाउन संस्कृतले बडो मद्दत गरेको छ। नेपाली भाषा सुधार गर्न, वर्ण विन्यास सुधार गर्न तथा स्वर अनुसार उच्चारण गर्न पनि संस्कृत भाषा जरुरत छ। हाम्रो हिन्दू आर्य सभ्यताको संरक्षण गर्न र सांस्कृतिक परम्पराको संरक्षण गर्न पनि संस्कृत भाषा अति जरुरत छ। सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने र गुरुको सम्मान गर्ने नैतिकवान, सच्चरित्रता र असल चरित्र भएको नागरिक बनाउन पनि संस्कृत जरुरत छ। संस्कृत भनेको नेपाली भाषाको स्रोत हो। यसैले संस्कृतलाई नेपाली भाषाको जननी भाषा मानिन्छ। यसैले नेपाली पढ्न र पढाउन संस्कृत जान्नु आवश्यक छ। संस्कृत जननी भाषा भएकाले यसलाई नपढाउनु र नपढ्नुमा आमालाई अपमान गरे सरह हो। के हाम्रो अस्तित्व आमाको अनुपस्थितिमा छ? यसैले त हाम्रा पुर्खाहरूले भन्दथे, के पढेर के पढेर जानिन्छ, यस्तै संस्कृत पनि पढेर मात्र, पढेर कि त निजी शिक्षा लिएर जानिन्छ कि त पूजा अर्चना गरेर जानिन्छ। संस्कृत भनेको संस्कृतसँग हाम्रो नेपाली परम्परा र संस्कृतिहरू जोडिएको छ। मेरो विपक्षी मित्रले भन्नुभयो हामीले संस्कृत पढेर के पाउँछौँ र संस्कृतले हामीलाई पुजारी बनाउँछ, तर यो कुरा होइन। संस्कृतले गर्दा हामीले आफ्नो संस्कृतिलाई पर जोगाउन सक्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विद्यालय स्तरको पाठ्य पुस्तकमा त यस्ता पुस्तक राख्नुपर्छ जसको महत्त्व राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको होस्। तर संस्कृतको महत्त्व अहिले मृत भाषा घोषित चन्द्र शमशेरले गरिसकेका छन्। त्यसै कारणले अहिले संस्कृतको महत्त्व केही पनि छैन। अहिले हामी समयसँग चल्न सिक्नुपर्ने मानिसहरू हौँ। विद्यालय स्तरमा संस्कृत भाषा राखियो भने हामीले विज्ञानको ठिक विपरीत जान पुग्दछ। के आकाशमा उडिरहेको हवाईजहाज राइट ब्रदर्सले संस्कृतका कारणले आविष्कार गरेका हुन्? के हामीले अहिले घर घरमा प्रयोग गर्ने बिजुली बत्तीको आविष्कार संस्कृतका कारण भएको हो? पक्कै होइन। यो सबै विज्ञानको वरदान हो। हामी सबै मानिसहरू समयसँगै चल्न सिक्नुपर्ने कारणले विज्ञानलाई बढी जोड दिँदा हामी विद्यार्थीहरूलाई राम्रो हुनसक्छ। विद्यालय स्तरको पाठ्यपुस्तकमा संस्कृतले अहिलेसम्म केही गर्न सकेको छैन। गर्ने नै भए पहिल्यैदेखि हामीले संस्कृतलाई विद्यालय स्तरको पाठ्यक्रममा राख्नुपर्ने थियो। हामी विद्यार्थीहरू नेपालमा अहिलेको वर्तमान शैक्षिक अवस्था हेर्ने हो भने आफ्नै भाषामा त पढाइ पुरा गर्न सकेका छैनौँ, अझ संस्कृतलाई पनि त्यो विद्यालय स्तरको पाठ्यपुस्तकमा राखिने हो भने त्यो त बाँदरको पुच्छर लौरो न हतियार भने जस्तै भयो नि। न बाँदरले आफ्नो पुच्छरलाई अप्ठ्यारो परेको बेलामा लौरो टेकेर हिँड्न सक्छ, न उसलाई हतियार बनाएर प्रयोग गर्न सक्छ। त्यस्तै संस्कृत पनि न अब अन्तर्राष्ट्रिय स्तरमा हामीले संवादका अनुरूप प्रयोग गर्न सक्छौँ, न त हामीले संस्कृतका कारणले प्राविधिक मनोविज्ञानमा जोड दिन सक्छौँ। संस्कृतका ती कठिन जटिल शब्दहरू बाल मनोविज्ञानका क्षमता अनुसार धेरै नै माथिको तहमा छ। त्यसैले पनि संस्कृत हाम्रो विद्यालय स्तरको पाठ्य पुस्तकमा नराख्नु नै राम्रो हो भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
नेपाली भाषाको आधार एवं हाम्रो मौलिकता र पूर्वीय दर्शनको पर्याय नै संस्कृत भाषा हो। पहिले हिन्दू विद्यार्थीहरू भाषागत अध्ययनका रूपमा संस्कृतको मात्र अध्ययन गर्दथे, तर अहिले भने पुस्ता अहिलेका नयाँ पिँढीहरूले त संस्कृत कुन चराको नाम हो भनेर सोध्ने गर्दछन्, अत कुन चराको नाम हो भनेर सोध्ने गर्दछन्। वास्तविकतामा त संस्कृतलाई विद्यालय स्तरमा हालिनुपर्छ। भाषागत अध्ययनका लागि मात्र नभएर संस्कृत ऐतिहासिक, सामाजिक एवं वैज्ञानिक जानकारी पाउनका लागि पनि आवश्यक भइसकेको छ। अझ अहिले सर्वोपरि र उत्कृष्ट मानिने अङ्ग्रेजी भाषाले पनि संस्कृत भाषाबाट शब्दहरू नक्कल गरेको पाइन्छ। जस्तै हामी अहिले ट्रिगोनोमेट्री भन्ने शब्द संस्कृत त्रिकोणमिति भन्ने जियोमेट्री ज्यामिति शब्दबाट उत्पन्न भएको हो। अझ महान वैज्ञानिक सर आइज्याक न्युटनले ग्राभिटेसन भन्नुभन्दा पहिले हाम्रो मूल भाषा एवं संस्कृतमा गुरुत्वाकर्षण भनेर भनिन्थ्यो। अनि मेरा विपक्षी मित्रले संस्कृतलाई हालिनु उचित छैन भनेर त बखान्नुभयो, तर म उहाँसँग एउटा प्रश्न गर्न चाहन्छु। उहाँ अहिले आफ्नो विद्यालयमा अङ्ग्रेजी पढाएकाले मात्र त्यो विषय अध्ययन गर्नुहुन्छ, तर आफ्नो मातृभाषा एवं नेपाली भाषाको सार बुझ्नका लागि के उहाँ संस्कृत भाषाको अध्ययन गर्न सक्नुहुन्न त? अत वास्तविकताको जीवन भोग्न संस्कृत भाषालाई राख्नु अनिवार्य गरिनुपर्छ र हाम्रो संस्कृतिलाई साँच्चीकै नै जोगाउनु हो भने विद्यालय स्तरको पाठ्यक्रममा अनिवार्य गरिनुपर्छ। यति भन्दै म आफ्ना तर्कहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विश्रामपछि नेपाल्स टप 7 डिबेटर्स 2014 का फर्स्ट कम्पिटिसन राउन्डका साथ पुनः उपस्थित हुनेछौँ। नेपाल्स टप 7 डिबेटर्समा यहाँहरूलाई पुनः स्वागत छ।
भाषा भनेको सञ्चारको एक माध्यम हो। अहिले हाम्रो यो संसार कति प्रतिस्पर्धात्मक भइसकेको छ। हरेक मिनेट र हरेक सेकेन्ड नयाँ नयाँ आविष्कारहरू हुने गरेका छन्। त्यसै कारणले हामीले पनि हाम्रो नेपालमा उनी विश्वका अरू मानिसहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा नीति बनाउन जरुरी हुन्छ। अहिले हामीले आफ्नै संविधानमा उल्लेखित कुरालाई नै हेरौँ न, हरेक जात जातिका मानिसले उनीहरूको आफ्नै मौलिक भाषामा अध्ययन गर्न पाउने एउटा हक छ। नेपालमा कतिपय जनजाति राई, लिम्बू, गुरुङ जस्ता मानिसहरूको पनि त बसोबास हुन्छ।
उनीहरूले संस्कृत भाषा शुद्धसँग उच्चारण त गर्न सक्दैनन् भने उनीहरूले त्यो भाषालाई अनिवार्य रूपमा कसरी लिन सक्छन् र? हाम्रो समाजमा धेरै भाषाहरू छन्, हामीले त्यो सबै भाषालाई समान महत्त्व कहाँ दिन सक्छौँ र? अहिलेको भइरहेको सबै राम्रा आविष्कारहरू संस्कृतले गर्दा भएको छैन, यो त विज्ञानले गर्दा नै भएको छ। मेरा पूर्ववक्ता मित्रले संस्कृतको खुब गुणगान गाउनुभयो, तर उहाँले यो बिर्सनुभयो कि यदि संस्कृत भाषा त्यति नै महत्त्वपूर्ण थियो भने आदिकवि भानुभक्त आचार्यले रामायण संस्कृतमा लेखिएको थियो, त्यसलाई किन नेपालीमा अनुवाद गरे त? पक्कै पनि संस्कृत एउटा मृत भाषा हो। त्यसको महत्त्व अहिले निकै नै घटिसकेको छ। विद्यालय स्तरको पाठ्यक्रममा त्यस्तो भाषा राख्ने हो भने यसले विद्यार्थीहरूको जीवनमा केही राम्रो कुरा गराउन सक्दैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु कि संस्कृत भाषालाई पाठ्यक्रममा अनिवार्य रूपमा राख्नु हुँदैन। धन्यवाद।
या भाषा परिमार्जिता सुसंस्कृता च विद्यते सा संस्कृत भाषा, अर्थात् जुन भाषा परिष्कृत, परिमार्जित एवं सुसंस्कृत छ त्यो भाषा नै संस्कृत भाषा हो। संस्कृत भाषा देव भाषा हो। भाषाको सबैभन्दा प्राचीन रूप नै संस्कृत हो। त्यसैले हाम्रो संस्कृतको मूल ग्रन्थ वेद हो। वेदमा जे छैन यस ब्रह्माण्डमा पनि छैन। वेद शब्दले मलाई जानेर आफ्नो जीवनलाई सभ्य, भव्य, सम्पन्न र दीर्घजीवी बनाऊ भन्दछ। वेदमा हजारौँ हजार जडीबुटीहरूको विशद व्याख्या छ, तर वेदका कुरा जान्नका लागि पनि हामीलाई संस्कृत जान्न अति नै आवश्यक छ। आजको यस युगमा विज्ञान र प्रविधिले जसरी संसारलाई प्रगतिको मार्गमा दौडाइरहेको छ, तर त्यसको जरो भने संस्कृत नै हो। मलाई लाग्छ यदि देवताहरू पुष्पक विमानमा चढेर विश्वमा घुम्ने गर्थे भने आज मानिसहरू त्यसैको खोजमा विमान चढ्छन्। तसर्थ मानव विकासको पहिलो आधार संस्कृतमा लेखिएको विचार अनि त्यो विचार व्यक्त गर्ने माध्यम संस्कृतै हो भन्ने मलाई लाग्दछ। या विद्या च विमुक्त है, अर्थात् हामीले त्यस्तो विद्या आर्जन गर्नुपर्छ जसले हामीलाई जीवनमा पढ्दा समस्याहरूको समाधान दियोस् र त्यो विद्या केवल संस्कृतै हुनसक्छ। त्यसैले संस्कृत विद्या अनिवार्य गरिनु, संस्कृत विद्या पाठ्यक्रम विद्यालय स्तरको पाठ्यक्रममा अनिवार्य गरिनुपर्छ भन्दै आफ्नो विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संस्कृत शिक्षा भनेको चौथो शताब्दीतिर विकसित भई अहिले प्राय मृत भइसकेको भाषा हो। यो प्राय पाण्डित्य प्रदर्शनमा कपोकल्पित साहित्य भएकाले 21औं शताब्दीमा यसको कुनै अर्थ छैन। हामीले विद्यालय स्तरमा संस्कृत विषयको यदि लागू गरायौँ भने हाम्रो मरिसकेका पुर्खालाई जीवित बनाउनु जस्तै हुन्छ, किनकि संस्कृत भाषा भनेको अहिले प्राय मृत भइसकेको छ। संस्कृतमा प्राय ग्रह, तारा र अर्को महादेशलाई कल्पना मात्र गरिएको थियो, तर आज ती कुराहरू सबै साकार भइसकेका छन्। नेपाल र भारतका केही प्रदेशमा 100देखि 200 सम्मका माध्यमिक तहका पढाइ र विश्वविद्यालय रहेका छन् जहाँ संस्कृतको पढाइ हुन्छ। तर ती विश्वविद्यालय पनि मुर्दा कुट्ने घाट जस्तो विद्यार्थी आए पढाइ पनि हाल्ने, नभए गफ गर्ने थलोको रूपमा देखिन्छ। संस्कृतमा राक्षसको हाड, छाला, मासु बोसोबाट बनेको यो पृथ्वीको कुनै ठोस प्रमाण छैन। यो त केवल सूर्यको टुक्राबाट बनेको ठोस प्रमाण साबित भइसकेको छ। त्यसैले मेरो विचारमा संस्कृत विषय विद्यालय स्तरको पाठ्यक्रममा अनिवार्य गर्नुभन्दा बरु अरू अरू नै अङ्ग्रेजी भाषा, स्पेनिस भाषा जस्ता भाषाहरूलाई प्रयोग गरेर अनिवार्य गर्नुपर्छ भन्ने मेरो विचार छ।
संस्कृत भाषा पौराणिक कालदेखि चलिआएको एक महत्त्वपूर्ण भाषा हो। ठुला ठुला धार्मिक ग्रन्थहरू पनि संस्कृत भाषामै लेखिएका छन्। वाल्मीकि जस्ता महान विद्वानले रामायणको रचना पनि संस्कृत भाषामै गरेका थिए भने महाभारतको रचना पनि वेद व्यासले संस्कृत भाषामै गरेका थिए। संसारको सबैभन्दा ठुलो र प्राचीन ग्रन्थ वेद हो। हालसम्म जे जति विचार, जे जति ग्रन्थहरू प्रकाशनमा आएका छन् ती सबैको मूल स्रोत भनेको वेद नै हो, जुन संस्कृत भाषामै लेखिएको छ। श्रीमद् भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई कर्तव्य र अकर्तव्यको ज्ञान पनि संस्कृत भाषामै दिएका थिए। संस्कृत भाषाको ओम एक अक्षरको भए तापनि यसको महत्त्व निकै ठुलो रहेको छ भन्ने कुरा त हामी सबैमा अवगत नै छ।
त्यसैले यस्तो धार्मिक, पौराणिक एवं ऐतिहासिक महत्त्व बोकेको संस्कृत विषयको पाठ्यक्रमलाई विद्यालय स्तरको पाठ्यक्रममा अनिवार्य गर्नुपर्दछ। यसले गर्दा भोलिका कर्णधार मानिने आजका बालबालिकाले संस्कृत विषयको ज्ञान समयमा नै क्रमबद्ध तरिकाले आर्जन गरी पौराणिक, धार्मिक एवं ऐतिहासिक ग्रन्थहरूको बारेमा ज्ञान आर्जन गर्ने अवसर प्राप्त गर्दछन्, जसले गर्दा परम्परादेखि चलिआएको धर्म, रहनसहन आदिको बारेमा चेतना जागृत हुनुका साथै पुर्खौँदेखि चलिआएको धर्म, रहनसहन, प्रथा आदिको संरक्षण गर्नमा टेवा पुग्दछ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो हाम्रो नेपाल टप 7 डिबेटर्सको तेस्रो वर्ष हो र अहिलेसम्मको प्रथम कम्पिटिसन राउन्डको मेरो विचारमा सबैभन्दा राम्रो प्रस्तुति पनि आज हो। समग्र रूपमा धेरै राम्रो छ, तैपनि कता कता केही वादविवादकर्ताहरूको चाहिँ आत्मविश्वासको कमी रहेको जस्तो पनि भान भयो भने कतिजनाले चाहिँ रटेर आएको जस्तो पनि देखियो। विषयमा जाँदाखेरि चाहिँ हामीले संस्कृत भाषा राम्रो या नराम्रो भनेर चाहिँ हामीले वादविवाद गरिराखेका चाहिँ छैनौँ। भाषा कहिले पनि नराम्रो हुँदैन। तपाईँहरू जसरी स्कुलमा पढ्नुहुन्छ त्यहाँ चाहिँ यो विषय अनिवार्य गर्ने कि नगर्ने भन्ने चाहिँ हाम्रो वादविवाद हो र त्यो त्यतातिर चाहिँ धेरै कुरा आएन। आज एकजना वादविवादकर्ताले भन्नुभयो जुन पाए त्यही भाषा संस्कृत भाषा, संस्कृत भाषा हाम्रो मातृभाषा हो। हाम्रो सबै भाषाहरूको चाहिँ एउटा मूल भाषा भएको हुनाले हामीले त्यसलाई कदर गर्नुपर्छ। संस्कृत भाषा मृत भएको पनि धेरै वादविवादकर्ताहरूले भन्नुभयो होइन। जहिले पनि आफ्नो तर्क र आफ्नो चाहिँ खोज चाहिँ सही राख्नुपर्छ। संस्कृत भाषा चाहिँ मृत भाषा चाहिँ होइन। अहिले जस्तो जर्मनीमा, अमेरिकामा पनि संस्कृत भाषाहरू चाहिँ अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमै पढाइ हुने गरेको छ। तथ्य जहिले पनि खोज्न सकिन्छ। तपाईँहरूको शिक्षकहरूसँग होइन, तपाईँको अभिभावकहरूसँग चाहिँ यो कुराहरूमा सरसल्लाह पनि गर्न सक्नुहुन्छ।
समग्रमा सबैले राम्रै प्रस्तुत गर्नुभयो। 11 जनामा 6 जनालाई हामीले छान्दाखेरि पनि यो प्रतिस्पर्धा हेर्ने हो भने अलिकति कडा नै जस्तो देखिन्छ। जुन किसिमले तर्कहरू आए, खण्डनहरू चाहिँ अलिक कम भएको हो कि भन्ने भान भयो। सँगसँगै अलिकति रटेको जस्तो पनि देखियो। शब्दहरू दोहोरिरहेका थिए, एउटै शब्दहरू त्यो सायद यहाँले रटेर आउनु भएको थियो होला, त्यसपछि के शब्द छ बिर्सिएर त्यो शब्दहरू चाहिँ धेरैजनाको दोहोरी पनि रहेको थियो। शब्दको प्रयोग गर्दाखेरि चाहिँ पक्ष विपक्ष दुवैतर्फबाट चाहिँ हेपाहा किसिमको शब्दहरू चाहिँ प्रयोग हुनु हुँदैन, त्यो चाहिँ विशेष गरी ख्याल राख्नुपर्ने विषय हो।
सबैभन्दा पहिला तपाईँहरू सबैलाई बधाई छ। पहिलो राउन्डमा पनि निकै राम्रो टफ थियो कम्पिटिसन चाहिँ। र डिबेट भनिसकेपछि डिबेटमा जाँदा सधैँ मैले यो बोल्छु भनेर सोचेर मात्रै गयो भने पछाडि परिन्छ। धेरै सोचेर जे आफूले तयारी गरेर आउनुभएको थियो त्यो मात्रै बोल्नुभएको जस्तो लाग्यो। सुरु सुरुमा एक दुईजनाले बोलिसकेपछि यति धेरै हामी 11जनाले बोल्दाखेरि त्यहाँ खण्डन गर्न सक्ने धेरै ठाउँहरू भेटिसकेको थियो, तर त्यो एकदमै विक भयो। र तपाईँहरूले खोजेर ल्याउनु भएको तर्क, धेरैजसो तर्कहरू चाहिँ गलत तर्कहरू भयो, त्यो खोज सही भएन, गलत ठाउँमा परिरहेको छ। जस्तो एउटा त विषय अलि हल्कासँग लिनुभयो कि जस्तो लाग्छ, विद्यालय स्तरको पाठ्यक्रममा संस्कृत विषय अनिवार्य गरिनुपर्छ भनेको छ। संस्कृत विषय अनिवार्य गरिनुपर्छ भनेकोलाई धेरै वक्ताहरूले चाहिँ संस्कृतलाई माध्यम भाषा बनाइनुपर्छ अथवा अब पठन पाठन नै संस्कृत भाषामा हुनुपर्छ भनेको जसरी बुझ्नुभयो कि जस्तो भयो। तपाईँहरूको तर्कमा चाहिँ धेरै जसो हामीले संस्कृत विषय अध्ययन गर्न थालेपछि अब अङ्ग्रेजी, नेपाली अरू सबै विषयहरू चाहिँ जान्छ भनेको जस्तो भयो। त्यो होइन। संस्कृत विषय पढ्ने भन्ने बित्तिकै यसलाई माध्यम भाषा बनाइने होइन। त्यो एउटा विषयमा चाहिँ गम्भीर रूपले तपाईँले विषय बुझ्नु भएन जस्तो लाग्यो। त्यसपछि धेरैको कुरा के आयो भने संस्कृत भनेको मृत हो, संस्कृतलाई हामीले समात्यौँ भने विज्ञानलाई छोड्नुपर्छ भनेको जस्तो। धेरै थोरै एकजना वक्ताले मात्रै विज्ञानसँग संस्कृतलाई लिङ्क गर्नुभयो पोजिटिभली जस्तो लाग्छ। संस्कृत र विज्ञान एकअर्काको पर्याय हुन्, यो सँगसँगै जान सक्छ र आजसम्मको डेभलपमेन्ट चाहिँ सँगसँगै गएर भएको छ भन्ने किसिमका खोजहरू भएको भए अझै बढी स्ट्रङ हुन्थ्यो होला।
म हाम्रा निर्णायकज्यू श्री सन्तोष शाहलाई यस समूहको विजेता घोषणा गर्न अनुरोध गर्दछु।
6जनालाई हामीले सेलेक्ट गरेका छौँ 11जना मध्ये र 6जनालाई म अगाडि बोलाउन चाहन्छु। तपाईँहरू अर्को राउन्डमा जाँदै हुनुहुन्छ र जो आजको कम्पिटिसनमा अगाडि बढ्न सक्नुहुन्न तपाईँहरू पनि हरेस नखानुहोस्, अर्को वर्ष ट्राई गर्नुहोस् र आफ्नो स्कुलमा र आफ्नो जहाँ एउटा अपर्च्युनिटी पाउँछ त्यहाँ चाहिँ भाग लिनुहोला है त। आयुषा भट्टराई अगाडि आउनुहोस्, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। सरमसा अर्याल, सनिसा खत्री, तनुश्री नेपाल, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। चेतना सुवेदी र सन्देश चापागाई, तपाईँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ। बधाई छ होइन, will see you in the next round है। कम्पिटिसन जति माथि जानुहुन्छ त्यति गाह्रो हुँदै जान्छ।
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहका विद्यार्थी हुनुहुन्छ भने नेपाल टप 7 यङ पोइट्स 2014मा भाग लिन सक्नुहुनेछ।
हाम्रो सम्पर्क फोन नम्बर हो 4257250 र इमेल ठेगाना हो youthtya@gmail.com। अर्को साता पुनः उपस्थित हुनेछौँ। नमस्ते।